भदौ 31 गते सुदूरपश्चिम प्रदेशका आर्थिक मामिला मन्त्री बहादुर सिंह थापाले चालु आर्थिक वर्षका लागि प्रदेशसभामा बजेट प्रस्तुत गरेका थिए। मुख्यमन्त्री कमलबहादुर शाहले सबै प्रदेशसभा सदस्यहरूका योजना समेट्ने र 25 लाखभन्दा माथिका मात्र योजना समावेश हुने प्रतिबद्धता गरे पनि त्यसको कार्यान्वयन नभएपछि प्रदेशसभा सदस्यहरू असन्तुष्ट बनेका थिए। बजेट प्रस्तुतपछि रुष्ट बनेका प्रदेशसभा सदस्यहरू फकाउन नसकेपछि तत्काल छलफल समेत सुरु हुन सकेको थिएन। विभिन्न प्रतिबद्धता गरेर सत्ता पक्षलाई फकाउन सफल सरकारले प्रदेशसभामा पोखिएको असन्तुष्टि रोक्न सकेन। प्रदेशसभामा बोल्ने अधिकांश सत्ता पक्षकै सांसदहरूले बजेटप्रति चर्को असन्तुष्टि जनाएका छन्। काङ्ग्रेसका प्रमुख सचेतक विक्रम धामीले असन्तुष्टि पोखेझैँ एमालेका सांसदहरूले पनि बजेटप्रति असन्तुष्टि पोखेका हुन्।
प्रदेश सरकारको बजेटलाई पनि न्यायमुखी वितरण हुनु पर्थ्यो। हामीले स्वास्थ्यको क्षेत्रमा त्यो तरिकाले हेर्न सकेनौँ, यो दुखद कुरा हो। मैले पटक पटक यो सदनमा भन्दै आएकी थिएँ कि स्वास्थ्य सम्बन्धी घुम्ती शिविरका कुराहरू हुन्, पालिका पालिकामा स्वास्थ्य चेक गराउने कुराहरू हुन्, यी थुप्रै कुराहरू छुटेका छन् यो बजेटभित्र। अब अहिले यसलाई राख्न त सकिँदैन।
उनीहरूले अपनत्व ग्रहण गर्नुपर्छ, प्रदेश सभाले त्यसलाई ओन गर्नुपर्छ, यो मेरो बजेट हो भन्नुपर्छ। चारवटा महत्त्वपूर्ण काम जो प्रदेश सभाको छ त्यसमध्ये एउटा बजेट पास गर्ने पनि कुरा हो, तर त्यो अपनत्व ग्रहण गराउने कुरामा चाहिँ हामी कतै चुक्दैछौँ कि भन्ने लाग्यो, किनभने सत्ता पक्षकै माननीयहरू यो बजेटमाथि असन्तुष्ट व्यक्त गर्दै हुनुहुन्छ। अनि हिजो अस्ति 5-7 वर्षदेखि जुन ढङ्गले बजेट निर्माण गरिँदैछ, जुन ढङ्गले सांसदहरूलाई ट्रिट गरिँदैछ, अनि त्यो के सही हो? हामी अरू बेला कानुन निर्माण गर्ने सार्वभौम संसदका सदस्य बनेका छौँ, अनि बजेटको बेला के हुन्छ? बजेटको बेला प्रदेश सरकार के गर्छ भने दसैँ बजारका 1 करोड, 2 करोड, 4 करोडका खसी बोका किन्न बेच्न राखिएका जस्तो ट्रिट चाहिँ भइरहेको चाहिँ छ।
सत्ता पक्ष नै बजेटप्रति असन्तुष्ट बनिरहँदा प्रमुख प्रतिपक्षी दल माओवादीले भने यो बजेटलाई गैर संवैधानिक बजेट भन्दै आएको छ। आर्थिक वर्ष सुरु हुनु अघि बजेट पारित गरिसक्नुपर्ने संवैधानिक व्यवस्था विपरीत गएर ल्याएको बजेट मान्य नहुने माओवादीले जनाएको छ। बजेट गैर संवैधानिक बनेको माओवादीले भनेको भन्दा विपरीत किसिमले बजेट ल्याएको भन्दै सरकारको चर्को आलोचना गरेको छ। स्थानीय तह र प्रदेशसभा सदस्यको सिफारिस भन्दा सरकारले बिचौलिया मार्फत आएका योजनालाई प्राथमिकता दिएको माओवादीको तर्क छ। मुख्यमन्त्री कमल शाहले 25 लाखभन्दा बढीका मात्र योजना हालिने प्रतिबद्धता गरे पनि 5 लाखका समेत योजना आउनु नै सरकार बजेटमा फेल भएको उसको तर्क छ।
जनता अनभिज्ञ छ, सांसद अनभिज्ञ छ, तर पनि योजना परेको छ। त्यो कसरी पर्यो भनेर तपाईहरूले अध्ययन अनुसन्धान गर्नुहुन्छ भने त्यो अध्ययन अनुसन्धानलाई सहयोग गरेर निष्कर्षमा पुर्याएर तपाईहरूले प्रस्ताव गरेका यी योजनाहरू बिचौलिया मार्फत आएका हुन् भनेर भन्ने हेक्का हामीसँग छ। त्यसो भए हुनाले तपाईँ सक्नुहुन्छ र यो बजेटलाई बिचौलियामुखी, कमिसनमुखी जुन प्रकारले आएको छ यसलाई रोक्न चाहनुहुन्छ भने म आग्रह गर्न चाहन्छु, ल संसदीय समिति बनाऊ, कुन कुन योजनाहरू बिचौलियाहरू कमिसनबाट आए भन्ने कुराको प्रमाणित तब हुन्छ जब यी प्रक्रियाभन्दा बाहिरबाट यी योजनाहरू सिफारिस भएका छन्। त्यो कुरो चाहिँ तपाईँहरूको मन्त्रीज्यूहरूलाई थाहा छ, प्रष्ट रूपमा थाहा छ। यो कुरो चाहिँ तपाईँको जनसमुदाय बिचौलियाको रूपमा भए भनेर भन्ने कुरा बिल्कुल गलत कुरो छ।
प्रदेश सरकारले भने वर्तमान आर्थिक स्थिति र सानो बजेटका कारण सबैको चित्त बुझाउन नसकिएको बताएको छ। आर्थिक मामिला मन्त्री बहादुर सिंह थापाले बजेटमा भएका त्रुटि सच्याउने प्रतिबद्धता व्यक्त गरे। अहिले सम्बोधन गर्न नसकेका योजना आगामी कार्यक्रममा समावेश गरिने उनको भनाइ थियो।
आर्थिक वर्ष 2081-82 को वार्षिक नीति कार्यक्रम तथा बजेटको सन्दर्भमा मान्यज्यूहरूबाट उठेको विषय उप धारणा राख्न म उपस्थित भइराखेको छु। मान्य सदस्यहरूले उठाउनुभएका विषय उप म आर्थिक मामला मन्त्रालयको ध्यानाकर्षण भएको छ। यी विषयहरू सम्बोधन गर्न आर्थिक मामला मन्त्रालयको तर्फबाट उच्च प्राथमिकता दिइने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यो बजेट नेपालको संविधानको धारा 2007 बमोजिम निरन्तर र अविच्छिन्न हुने गरी साबिकको आर्थिक विधेयक र विनियोजन विधेयक फिर्ता लिई नयाँ सरकारका प्राथमिकता सम्बोधन गर्ने गरी पुनरावलोकन सहितको परिमार्जन हो भन्ने कुरा सम्मानित सदन समक्ष राख्न चाहन्छु। बजेटले आफ्नो सैद्धान्तिक पक्षलाई राम्ररी आत्मसात गरिएको छ। छोटो समयमा परिमार्जन गर्नु पर्ने धेरै दबावको सन्तुलन राख्नुपर्ने हुँदा अपेक्षित सुधार गर्न नसके पनि यस बजेटले सुधारको यात्रा सुरु गरेको छ।
भदौ 31 गते प्रदेशका आर्थिक मामिला मन्त्री बहादुर सिंह थापाले पेश गरेको 31 अर्ब 62 करोड बराबरको बजेट आइतबार प्रदेशसभाबाट बहुमतले पारित भएको छ। छलफलका क्रममा बजेटमा सत्तारूढ दलकै प्रदेशसभा सदस्यहरूले असन्तुष्टि जनाए पनि अन्तत दलको हुइपपछि बजेट बहुमतले पारित भएको हो। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीका प्रदेशसभा सदस्यहरूले विपक्षमा मतदान गरेका थिए। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।